हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला आशा छ। र म चाहिँ मर्निङ टाइममा छु र आजको डे भ्लग चाहिँ स्टार्ट भइसकिसकेको छ। म चाहिँ यहाँ एकदम फुलमा पानी हाल्दैछु है, देख्न सक्नुहुन्छ। म चाहिँ एकदम यस्तो यो ड्राई भएपछि मात्रै हालिदिन्छु, यस्तो धेरै। यसमा यो लाउनु भनेको मल लाउनु भनेको मलै पाएन क्या, सकिएछ। अनि यो एकदम यसरी धेरै पानी नहाल्नु, ठिकै हाल्नु। अनि सुकेपछि यसरी देख्न सक्नुहुन्छ, एकदम ड्राई भएपछि मात्रै लाउँछु म चाहिँ। यो चाहिँ अलिक ड्राई भएछ, त्यो भएकोले गर्दा मैले अलिक धेरै लगाएँ। अनि यसमा चाहिँ म खासै यो दुइटामा चाहिँ लाउँदिनँ, यो चाहिँ भिजिरहेछ। अनि यसमा पनि छ पानी भन्दा नि सुकिसकेछ। यसमा छ चिसो छ, चिसो छ, चिसो छ। बहिनी चाहिँ फ्लोर सफा गर्दैछ। म चाहिँ पानी लगाइसकेँ, देख्न सक्नुहुन्छ मेरो फुलहरू यस्तो छ। यो चाहिँ मेरो 3 इयर्स भयो यो मनी प्लान्ट चाहिँ। यो त भर्खरै हो, 2 वर्ष भएको छैन। अरू त यो राखेकोहरू यस्तो छ, देख्न सक्नुहुन्छ। एकदम ग्रिनी छ मेरोमा चाहिँ, यहाँ छ मेरो चाहिँ। अनि जति म यता फर्काउँछु नि उतै फर्किराखेको हुन्छ कि, यो घामतिरै ढल्किराखेको हुन्छ कि एकदम धेरै। यता फर्काएर राख्छु जहिले घामतिर। ल मेरो चाहिँ पानी लगाइसकेँ, धेरै लाउँदिनँ म चाहिँ, सुक्खा भएर मात्रै लाउँछु। मेरो चाहिँ यहाँनिर अब चाहिँ मर्नु आँट्यो, यो फाल्ने बेला भयो। यहाँ मेरो यो कस्तो राम्रो फुलेको छ। यो फुलको नाम चाहिँ के भन्छ हजुरहरूले कमेन्ट गर्नु होला है, मलाई चाहिँ फुलको नाम चाहिँ आएन। ल अब चाहिँ म नुहाइधुवाइ गरेर सफा सुग्घर गरेर अनि पार्लर एन्ट्री हुन्छु। बहिनी चाहिँ सफा गरिरहेछ, अनि बहिनी चाहिँ यो सकेर माम बनाउनु जान्छ। म चाहिँ गर्दिनँ आज, अल्छी लागिरहेछ काम, केही गर्दिनँ, सबै बहिनीले गरिरहेछ। अनि त्यस्तै हो। अब चाहिँ दिउँसो भिडियो कन्टिन्यू हुन्छ, हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। ल म चाहिँ माम खाएर नि लुगा चेन्ज गरेर नि आइसकिसकेँ। काम भइरहेछ, कोही सुतिरहेछ, भित्र क्लास भइरहेछ। अब क्लास दिनुपर्ने मैले चाहिँ। यस्तो घाम लागेछ नि भगवान्, यस्तो आक्कै हेर्नु नसक्ने घाम लागेछ। गर्मी बढिसक्यो, यस्तो धेरै गर्मी। कसरी बाँच्ने होला है यो पालि त। जाडो पनि खासै भएन, गर्मी पनि एकदम बढ्छ होला। अब चाहिँ क्लासहरू गराउँछु म चाहिँ। हाम्रो चाहिँ टाउको ठुङ हान्ने भइरहेछ, एकदम टाउको चिलाएर केस हल्का फुल्नु थालेको छ बिच बिचमा।
टाउको ठुगाने चिलाएर।
पहिला चाहिँ मेरो यता चाहिँ फुलेको पहिल्यैदेखि हो, यहाँ पनि पुरै फुल्नु थालेको छ अरे भित्र, त्यही भएर चिलाउँछ नि त। ठुक्न लाउँदैछु। अनि कामहरू भइरहेछ, क्लासहरू सक्यो, अनि कामहरू अघि थियो, अहिले सकिएर आनन्द भएर बसेको, रेस्ट गरेको। यस्तो चिलाउँछ भगवान्,
यो चिलाएर मर्ने औषधि भनिदिनु भन न।
चिलाएर के भन्छ, खुउरिँदै भन्छ नि, के भन्छ, खौरिँदै भन्छ नि, चिलाउँछ नि त एकदम धेरै टाउको। अनि उसले चाहिँ मजाले ठुङ्छ कि कविताले, त्यो भएकोले गर्दा रोजिनाले चाहिँ मजाले पड्काउँछ, उसले चाहिँ मजाले ठुङ्गान्छ, चिलाएको मर्छ। हजुरहरूको नि यस्तै बानी छ भने कमेन्ट गर्नु होला है, को कसको यस्तो खालको बानी छ है। मलाई चाहिँ एकदम धेरै ठुङ लाउनु मन लाग्छ क्या, चिलाएको मर्छ नि त। तर मेरो त यो साइडमा एक ठाउँ त पहिल्यैदेखिकै बानी हो क्या। मेरो कान्छी बहिनीले एकदम धेरै ठुङ दिन्थ्यो कि, अनि ग्रुपमा स्टुडेन्टहरूको ग्रुपमा जहिले एक एकजना हुन्छ ठुङ हान्ने मेरो। अब चाहिँ मेरो खाजा खाने टाइम भयो। म चाहिँ चिउरा र दुध खान्छु। हेर्दा चाहिँ ठुलो धेरै देख्छ तर धेरै चाहिँ छैन है। यो के उसमा चाहिँ धेरै देखिएको छ, कम्ती नै छ। मलाई चाहिँ यहीँ मम्मीले कतैहरू ल्याइदिनु भएछ, लिनु होला हजुरहरू पनि। अब म यति खाएपछि चाहिँ म केही खाँदिनँ बेलुका, एकदम यति नै हो। म चाहिँ गाईको दुध मात्रै खान्छु, भैँसीको चाहिँ खाँदिनँ, भैँसीको मन पर्दैन। फर्स्ट टाइम नेपाल आउँदाखेरि मामा घरमा भैँसीको दुध दिनुभएको थियो नि त मलाई, अनि कस्तो मलाई त्यतिखेर गनायो क्या, खानु मन लाग्दैन, त्यहाँदेखि खाँदिनँ म, गाईको मात्रै खान्छु। भिडियो चाहिँ आज मेरो थोरै मात्रै भयो, किनभने त्यस्तो केही पनि स्पेसल थिएन नि त। त्यो भएकोले गर्दा जहिले जहिले त्यही मात्रै काम कति वाक्क लाग्छ नि त तपाईँहरूलाई पनि देखाउनु। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ थोरै मात्रै बनाएको छु, थोरै मात्रै हुन्छ होला। के कस्तो लाग्छ हजुरहरूले थोरै भए पनि हेरिदिनु होला है। र अब चाहिँ म भिडियो बनाउँदिनँ। ल बत्ती पनि गयो, अनि बत्ती गएपछि त झन् राम्रो पनि हुँदैन नि त। के कस्तो लाग्छ हजुरहरूले मेरो भिडियो हेरेर कमेन्ट गर्नुहोला, अनि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला यदि मन पऱ्यो भने। अनि यति भन्दै मेरो चाहिँ आजको भिडियो यहीँ एन्ड गर्छु। म चाहिँ अब यो खान्छु है, अनि फेरि नेक्स्ट भिडियोमा हजुरहरूसँग भेट्ने। Bye bye guys, see you.